नमस्कार। आज हामी 2078 सालको भदौ महिनाको मासिक राशिफल लिएर उपस्थित भएका छौँ। हामीसँग हरेक महिनाको मासिक राशिफलमा कति गते राम्रा, कति कति गते नराम्रा अनि विशेष राम्रा कति गते हुन्छन्, विशेष नराम्रा कति गते हुन्छन्, के कुरामा सावधान रहने, स्वास्थ्य कस्तो रहन्छ, शिक्षा कस्तो रहन्छ, व्यापार व्यवसायमा कुन कुन क्षेत्रमा राम्रा रहन्छन्, उपाय के गर्नुपर्छ स्वास्थ्य सपार्नका लागि, सम्बन्ध कस्तो रहन्छ, पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध कस्तो रहन्छ, को व्यक्तिसँग मिलेर विशेष तरिकाले काममा अगाडि बढ्ने, के के काममा सावधान रहने, नराम्रो नहोस् हुनका लागि के उपाय अपनाउने र सँगसँगै बढी मात्रामा अवसरहरू प्राप्त हुन् भन्नका लागि के गर्ने, यो कुराकानी सबै राशिका लागि राख्ने गरेका छौँ। र सँगसँगै यो भदौ महिनामा तपाईले भाग्य चम्काउन चाहनुहुन्छ भने के गर्नुपर्छ, यो कुराकानी पनि राख्ने गरेका छौँ। र सँगसँगै कुन पेसामा कस्तो छ, अझ बढी राम्रो गर्न के गर्नुपर्छ, यी सबै कुरा सबैको राशिफलमा, सधैँको राशिफलमा राख्ने गरेका छौँ। अब हामी सुरुवात गर्छौँ तुला राशिको भदौ महिनाको मासिक राशिफल। तुला राशिको 2078 सालको मासिक राशिफल जोड्नु पर्दा महत्त्वपूर्ण कुरा हुन्छ सूर्य ग्रहको अवस्था, अवस्थिति। सूर्य ग्रहले तुला राशिका लागि एकादश स्थानमा बसेर वित्ता सुखम भन्दैछ। रुपैयाँ पैसाको सुखै सुख हुन्छ अरे, सूर्यले यस्तो फल दिँदैछ। किनभने एक महिनासम्म सूर्य ग्रह एक स्थानमा बसेर कुनै राशिलाई शुभ, कुनै राशिलाई अशुभ फल दिइरहनु भएको हुन्छ। यस अर्थमा तुला राशिका लागि वित्ता सुखम दिँदै हुनुहुन्छ। यो महिनामा रुपैयाँ पैसा आर्जन हुन सक्ने, रुपैयाँ पैसा कमाउन सक्ने अवस्था रहेको छ। फँसेको पैसा छ, डुबेको पैसा छ, वर्षौंदेखि कसैले दिइरहेको छैन भने यो महिनामा तपाईले विशेष प्रयास गर्नुहोला, ताकेता गर्नुहोला, भन्नुहोला, चाहियो भन्नुहोला, के भन्नुहोला, उसलाई दिउँ दिउँ लाग्न सक्छ सूर्य ग्रहको सकारात्मक प्रभावका कारणले गर्दा। धेरै भयो दिएन भने विभिन्न विशिष्ट विशिष्ट विधिहरू पनि रहन्छन्, त्यो पनि प्रयोग गर्न सक्नुहुन्छ आगामी दिनमा हामीसँग सल्लाह गरेर। ठुलो रकम छ, दिएन, कसैले फसाइदियो, खायो भने दिउँ दिउँ लाग्ने किसिमको एउटा मोहिनी पूजा हुन्छ, त्यो गराएर। अब हामी यहाँनिर कुराकानी जोड्छौँ। सूर्य ग्रहले वित्ता सुखम फल दिने भएका कारणले गर्दा कहाँ कहाँ दिन्छ त? जागिरमा विशेष तपाईलाई रुपैयाँ पैसा, थप पैसा, बोनस पैसा आउन सक्छ। सरकारी वा प्राइभेट सेक्टरको काम कारबाहीमा बढुवा, सरुवा, भत्ता के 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 भनेर बढी पैसा आउन सक्छ, सुख मिल्न सक्छ। रातो सामग्रीको काम गर्दै हुनुहुन्छ, तामाका भाँडाका हाँडाका भाँडाका सामग्रीको प्रयोग गर्दै हुनुहुन्छ, वैदेशिक रोजगारी मेन पावर जस्तो काम गर्दै हुनुहुन्छ भने विभिन्न तर्फबाट काम फटाफट भएर वित्ता सुखम, रुपैयाँ पैसाको सुख हुन्छ भन्दैछ। अर्को कुरा रहन्छ, बुध ग्रहले महिनाको सुरु सुरुमा सकारात्मक अवस्था बनाएको छ। यसले चाहिँ बोट बिरुवा अन्न अनाजको काममा तपाईलाई फाइदै फाइदा गर्छ भन्छ। फलफुलको काम, बोलीसँग सम्बन्धित जोडिएको, बोल्ने, पढाउने, वकालत गर्ने, होटल, रेस्टुरेन्ट, तरकारी नर्सरीको काममा पनि ठिक ठिकै राम्रो बताएको छ। सँगसँगै बृहस्पति ग्रहले पाँचौं स्थानमा बसेर लाभ सुखम भन्दैछ। सुख पनि दिन्छ, लाभ पनि दिन्छ बृहस्पति ग्रहले। तपाईका लागि, तुला राशिका लागि शिक्षाको काम गर्दै हुनुहुन्छ, लाभ हुन्छ, सुख हुन्छ। स्कुल कलेज परामर्शदाताको रूपमा काम गर्नुहुन्छ, लाभ हुन्छ, सुख हुन्छ। अनि सँगसँगै अभियान चलाउँदै हुनुहुन्छ, कुनै पढाउने काम, कपी कलम छापाखाना बिक्री वितरण गर्ने, ढुवानी गर्ने काम गर्दै हुनुहुन्छ, अधिकृत विक्रेता हुनुहुन्छ भने पनि तपाईलाई लाभ हुन्छ अरे, सुख हुन्छ अरे। यो महिनामा बृहस्पति ग्रहले यस्तो फल दिँदैछ। शुक्र ग्रह पनि सकारात्मक छ तपाईका लागि, यो महिनामा राम्रो रहन्छ। विलासितासँग जोडिएको, अर्को मान्छेको मन बहलाउने क्षेत्रसँग जोडिएको सेतो काम कारवाही वा तरल पदार्थको काम कारवाही, सौन्दर्य प्रसाधनको काम कारवाही, गीत सङ्गीत वाद्यवादनसँग जोडिएको वा खेलकुदसँग जोडिएको काममा, सबै काममा राम्रै राम्रो फल प्राप्त हुन्छ योपालि तपाईलाई। कपडाको व्यापार छ, बुटिक छ, पार्लर छ, फलफुलको उत्पादन गर्नुहुन्छ, राम्रो रहेको छ। गीत सङ्गीत उत्पादन गर्न खोज्दै हुनुहुन्छ, पब्लिस गर्न खोज्दै हुनुहुन्छ, राम्रो रहेको छ तपाईका लागि। अब यो रह्यो समग्रमा विषय परक। अब सबैका लागि चाहिँ राम्रा गते र नराम्रा गते। राम्रा गतेमा तपाईले कुन कुन समयमा अन्तर्वार्ता दिनुपर्छ, कुन समयमा विशेष डिलिङ गर्ने, व्यापार व्यवसायको लागि कुन समयमा टेन्डर हाल्ने, यो कुराहरू विचार गर्ने हो भने तपाईले विचार गर्नुहोला। तपाईको कम्पनी छ, तपाईको व्यक्ति हुनुहुन्छ, तपाई सक्रिय हुनुहुन्छ भने राम्रा गतेहरू रहेका छन् 2, 9, 11, 12, 19, 20, 21, 22, 25, 26, 27, 28, 29 र 30। यी गतेहरू राम्रा गते हुन् तपाईका लागि, राम्रा कामका लागि, फाइदाका कामका लागि। यी मध्येमा अझै धेरै राम्रो विशेष अन्तर्वार्ता दिनुपर्दैछ, विशेष परीक्षाहरू दिनुपर्दैछ भने तपाईले यदि छान्न सक्नुहुन्छ भने, तपाईको हातमा छान्न सक्ने क्षमता हुन्छ भने 11, 20, 25 र 27 गते पारेर जग्गा जमिन पास गर्नुहोला, ठुलो रकमको रुपियाँ पैसाको कारोबार गर्नुहोला, धेरै राम्रो हुँदैछ। तर सावधान रहनुपर्ने गतेहरू, नराम्रा गतेहरू तपाईका लागि यो महिनामा 5, 14, 15, 23, 24 यी गतेहरू विशेष नराम्रा हुन्। यस मध्येमा पनि दुर्घटना हुन सक्ने, घाउ चोटपटक लाग्न सक्ने, चोरी हुन सक्ने, ठगी हुन सक्ने, अपमानित हुनुपर्ने अवस्था हुन सक्छ। 15 गते विशेष सावधान रहनुहोला, यो कुराकानी रहेको छ। सँगसँगै समग्रमा तपाईका लागि 70% यो महिनामा राम्रो महिना रहेको छ। राम्रा अङ्कहरू, गतेको कुरा छुट्टै कुरा हो, समग्रमा त्यो दिनमा के गर्ने के नगर्ने भन्ने कुरा हो। अनि गते भन्दा भिन्न अङ्क चाहिँ तपाईले शुभ अङ्क प्रयोग गर्दा चिट्ठामा, भगवानलाई चढाउने केरा फलफुलमा, दान गर्ने सिक्काहरूको सङ्ख्यामा, नोटहरूको सङ्ख्यामा चाहिँ प्रयोग गर्दाखेरि 1, 5, 6 अङ्क राम्रो अङ्क हो। चिट्ठाहरूमा दोहोरिँदा राम्रो, धेरै नराम्रो अङ्क दोहोरियो भने धेरै नराम्रो। शून्य अङ्क मध्यम अङ्क हो, त्यसको कुनै फल दोष गुण छैन। अब नराम्रो अङ्क चाहिँ 3, 7, 8 यी अङ्कहरू नराम्रा अङ्कहरू हुन् तपाईका लागि यो महिनामा। राम्रो बार आइतबार अनि तुला राशिका लागि सधैँ नै शुक्रबार राम्रो हुन्छ। यो दिन पारेर नयाँ काम ठुलो काम गर्नुभयो भने राम्रो हुन्छ भने नराम्रो बारमा मङ्गलबार अनि बिहिबार यो दिन चाहिँ जोगिनु होला, सावधान हुनुहोला। राम्रो रङ रातो बढीभन्दा बढी मात्रामा प्रयोग गर्नुहोला, लुगा लगाउनुहोला। छालामा छुने रङ रातो भइदियो भने राम्रो। खानेमा पनि यसो विशेष काममा निस्कँदै हुनुहुन्छ भने रातो रङ खाएर जाँदा राम्रो हुन्छ। नराम्रो रङ कालो वा निलो, यिनको रङको प्रयोग अत्यन्त कम गर्नुहोला यो महिनामा। सँगसँगै अब हामी सुरुवात गर्छौँ क्षेत्रगत। स्वास्थ्यको क्षेत्रमा तपाईका लागि आलस्यका कारणले गर्दा, अल्छी गरेका कारणले गर्दा जिउमा त्यसै पीडा, कटकट खाने, दुख्ने ओर्ने हुन सक्छ, विचार गर्नुहोला। यसको उपायको लागि चाहिँ सादा खाना खाने बानी गर्ने र व्यायाम गर्ने कोसिस गर्ने, कसरत गर्ने कोसिस गर्ने, यसले तपाईलाई राम्रो गर्छ। सँगसँगै सम्बन्धका दृष्टिकोणले हेर्ने हो भने माथिल्लो पुस्ताका व्यक्तित्वहरू, बुवा आमा दाजुभाइ भन्दा माथिल्लो बुवा हजुरबाहरू तपाईका लागि सकारात्मक हुनुहुन्छ, सही सल्लाह दिनुहुन्छ, सही सल्लाह हुन जान्छ। सल्लाह सबैले घर परिवारका मान्छेले राम्रै दिएको हुन्छ, तर सल्लाह दिने बित्तिकै राम्रो हुन्छ भन्ने होइन। उहाँले दिएको यो महिनामा दिएको सल्लाह सही हुन जान्छ, कालान्तरमा हुन जान्छ भन्ने कुरा हो। प्रेम वा दाम्पत्य जीवनलाई विचार गर्ने हो भने सपार्ने मौका छ। बिग्रिएको छ, बिग्रिन आँटेको छ, बिग्रिसकेको छ, डिभोर्स हुन आँटेको छ, मुद्दा चल्दैछ भने पनि अलिकति सपार्ने कोसिस गर्नुहोला। यो महिनामा गरेको प्रयास सप्रनेछ यो प्रेम प्रसङ्ग वा दाम्पत्य जीवनको सम्बन्धमा। सँगसँगै यात्राका क्रममा तपाईँका लागि छोटो छोटो किसिमको यात्रा हुन्छ अरे, घुमफिर घुमफिर गर्ने किसिमको यात्रा हुन्छ अरे। शिक्षाका दृष्टिकोणले हेर्ने हो भने सहयोग मिल्नेछ, मन लाग्नेछ, पढौँ पढौँ लाग्नेछ। तर IT computer योसँग जोडिएको तालिमहरू छ भने त्यति राम्रो हुँदैन, बाधा हुन्छ कि भन्ने सङ्केत गर्छ। यो कुरा विचार गर्नुहोला। अलि प्रयास गर्नुपर्ने कुरा महिलाको सहयोगमा प्रयास गर्नुहोला। कुनै पनि काम गर्दाखेरि त्यो काम बन्छ तपाईँको यो महिनामा। अनि सावधान रहने, नराम्रो नहोस् भन्नका लागि सावधान रहनका लागि चाहिँ तपाईँले पशु र रिस, पशुसँग नजिक जाँदा अत्यन्त सावधान रहनुहोला। घाउ चोटपटक दुर्घटना हुन सक्छ, रिस उठ्ने कुरालाई व्यवस्थापन गर्नुहोला, यसले बिगार गर्न सक्छ तपाईँलाई। र नराम्रो नहोस् हुनका लागि उपाय, वनस्पतिको सेवा गर्नुहोला, बिरुवामा पानी लगाउनुहोला, मलजल गर्नुहोला, गोडमेल गर्नुहोला। त्यो वनस्पतिले तपाईँलाई आशीर्वाद दिनेछ, वाह भन्नेछ। यो कुरा रहेको छ भने यदि यो महिनामा तपाईँ भाग्य चम्काउन चाहनुहुन्छ यदि भने भाग्य चम्काउनका लागि यात्राको दिशा विचार गर्नुहोला। आज कुन दिशाबाट यात्रामा निस्कने, भोलि कुन दिशाबाट यात्रामा निस्किने, विशेष काम गर्दाखेरि कुन दिशामा यात्रामा निस्कने, यो हाम्रो युट्युब च्यानल तुलसी गुरुमा रहेको राशिफलमा हरेक दिनको दैनिक राशिफलमा राख्ने गरेका छौँ। त्यो हेरेर अगाडि बढ। भोलिको सबै जानकारी हामी आज नै दिउँसो 1 बजेतिर दिन्छौँ, हेर्न सक्नुहुन्छ। सँगसँगै यो महिनामा थप अवसर प्राप्त हुन्, धेरै काम गर्न सकौँ, धेरै कमाउन सकौँ, धेरै नाम राख्न सकौँ, धेरै काम गर्न सकौँ भन्ने लाग्छ भने सूर्य ग्रह सकारात्मक रहेका कारणले गर्दा तपाईँले घृणी सूर्याय नमः यो मन्त्रको उच्चारण, सूर्यको मन्त्रको उच्चारणले तपाईँलाई बढीभन्दा बढी काम दिलाउने काम त्यही सूर्यको हुनेछ। वित्तालाभ भन्दैछ, रुपैयाँ पैसा लाभ गर्नका लागि सूर्य ग्रह तम तयार भएर बसेको छ। तपाईँले थोरै प्रयास गर्नु पर्यो, भगवानलाई खुसी बनाउनका लागि सूर्यको मन्त्र पढ्नु पर्यो, ओम घृणी सूर्याय नमः। यो सँगसँगै तपाईँले तामाको भाँडामा रातो एउटा फुल राखेर घृणी सूर्याय नमः भनेर भगवानलाई चढाउनु भयो, सूर्य भगवानलाई चढाउनु भयो, अनि अलिकति प्रसादको रूपमा पानी पिउनु पनि भयो भने तपाईँका अधिकभन्दा अधिक कामहरू आउँछन्, अधिकभन्दा अधिक कामहरू सफल भएर जान्छन्, आउँछन् मात्रै होइन सफल भएर पनि जान्छन्। अवसरका लागि यो कुराकानी यो रह्यो 2078 सालको भदौ महिनाको मासिक राशिफल। हामीलाई सुन्नुहुन्छ तपाईँ कहाँबाट, कुन देशबाट, कुन ठाउँबाट सुन्नुहुन्छ, हामीलाई कमेन्टमा लेखिदिनुहोला। र सँगसँगै पूर्वीय दर्शनका यावत कुराहरू, चिना, कुण्डली, वास्तु, साहित्य, मुहूर्त सबै जिज्ञासाहरू हामीलाई कमेन्टमा लेखेर पठाउन सक्नुहुन्छ। हामी तपाईले सोध्नुभएका जिज्ञासाका समाधान क्रमैसँगले दिँदै अगाडि बढ्नेछौँ। सँगसँगै हाम्रा राम्रा कुराहरू नेपालका विभिन्न 22वटा एफएम स्टेसन, विभिन्न पत्र पत्रिकामा पनि प्रकाशित प्रसारित रहन्छन्। यदि तपाईँ पनि कुनै सञ्चार माध्यमसँग आबद्ध हुनुहुन्छ र हाम्रा कुराहरू प्रकाशन प्रसारण गर्न चाहनुहुन्छ भने हामी निशुल्क रूपमा उपलब्ध गराउँछौँ। कपिराइट लगाउनेवाला छैनौँ, अग्रिम रूपमा उपलब्ध गराउनेछौँ र सँगसँगै सहयोगी संस्थाका रूपमा काम गर्न सक्छौँ। हामी विभिन्न सामाजिक काममा पनि संलग्न रहेर सामाजिक कामहरू गर्दै आएका छौँ। उज्जवल नक्षत्र समाज नाम गरेको समाजबाट अपाङ्गता भएका साथीहरूलाई सिपमूलक तालिम दिने काम गर्छौँ। यो अहिलेको विषम परिस्थितिमा लकडाउन निषेधाज्ञाको बेलामा आय स्रोत कमजोर भएका कारणले गर्दा ती साथीहरूलाई खान बस्न गाह्रो भएका कारणले गर्दा हामी उहाँ कहाँ राहत वितरण गर्ने काम गरेका छौँ। तपाईँले यसको पछिल्लो अपडेट ब्राइट स्टार सोसाइटी नाम गरेको फेसबुक पेजबाट हेर्न सक्नुहुन्छ र सहयोग समर्थन जुटाउन सक्नुहुन्छ। यसमा तल्लीन रहेर काम गर्नुहुने साथी हुनुहुन्छ वासुदेव अधिकारीज्यू। उहाँ स्वयंमा दृष्टिविहीन हुनुहुन्छ र उहाँको मोबाइल नम्बर 9851003612। सिधै सम्पर्क गरेर दाल, चामल, तेल, चिउरा केही चिज तपाईलाई दिने इच्छा लागेको चिज दिन सक्नुहुन्छ वा ब्याङ्कमा रुपैयाँ जम्मा गर्न सक्नुहुन्छ। यो सामाजिक काममा हामीसँग मिल्न सक्नुहुन्छ भन्ने कुरा राख्यौँ हामीले। सँगसँगै हामी विवाह गराउने काम, विवाहको दोष कटाउने पूजा गर्ने काम, व्रतबन्ध गराउने काम, पूजा पाठहरू सबै गर्छौँ। चिना, कुण्डली, वास्तु साहित्य, मुहूर्त हेर्ने काम पनि गर्छौँ। विवाहको लागि जोडी खोज्ने काम गर्छौँ। laminepaal.com नाम गरेको फेसबुक पेजबाट तपाईँले हेर्न सक्नुहुन्छ, खोज्न सक्नुहुन्छ कस्तो किसिमको जोडी चाहिएको छ। पहिलो विवाह, दोस्रो विवाह, पढेलेखेको, पूर्वको, पश्चिमको, जातको, कुन जातको, कहाँ विदेशमा बस्ने, यी सबै किसिमका कुराहरू तपाईँले अत्यन्त गोप्य ढङ्गमा, गोपनीय ढङ्गमा हेर्न सक्नुहुन्छ, खोज्न सक्नुहुन्छ। यो कुराकानी रहेको छ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। यो महिना 2078 सालको भदौ महिनामा तपाईँले विशेष गर्न सक्नुहोस्, विशेष केही ठूलोभन्दा ठूलो सम्झन योग्य काम गर्न सक्नुहोस्। यही शुभकामनाका साथमा बिदा माग्छु। नमस्कार, शुभ दिन, जय हो।